यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
बलिदान, बलिदान, बलिदान। आदरणीय दर्शकवृन्द, बलिदानको टिजर भर्खरै सार्वजनिक भएको छ। कसले हेर्नुभयो त र कस्तो लाग्यो? सुरुमै आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै बलिदान टिमलाई अग्रिम शुभकामना। दर्शकवृन्द, सन्तोष सेन नेपालको एक्सन जनराको सानोतिनो डाइरेक्टर भने होइन र उनले बनाएका चलचित्र हलिउडको भाइब्स दिने खालको हुन्छ। झन बलिदानको टिजर हेर्दा भने ठ्याक्कै साउथ इन्डियन मुभी हेरे झैँ लाग्यो। तपाईलाई कस्तो लाग्यो त? बलिदानले सम्भवतः दशैंमा तहल्का नै मचाउने देखिन्छ। दमदार एक्सन अनि दिक्कत कलाकारहरूको लाइनअप रहेको चलचित्रमा समीर भट्टको एक्सनलाई चलचित्रमा दमदार प्रस्तुत गरिएको छ। साथमा सौगात मल्ल र स्वयं सन्तोष सेनको लुक्सलाई पनि मान्नै पर्छ। कसैले सोचेका पनि थिएनन् होला कि बलिदान यो लेभलको बन्छ भनेर। क्यामेरा एंगल, सिनभित्र देखिएको त्यो मारिएका र मरेका मानिसहरूको दृश्य हेर्दा रियल जस्तो लाग्छ। समीर भट्टको आवाज पनि बाघ गर्जिए झैँ सुनिन्छ। ध्यान दिएर सुन्दा समीर भट्टको भोइस होइन, विराज भट्टको झैँ सुनिन्छ। समीर भट्टको बाह्र गाउँ ब्लकबस्टर भएपछि समीरलाई आउने चलचित्रको लागि निकै च्यालेन्ज थियो, तर बलिदानले भने समीरलाई अझै माथि पुर्याउने पक्का छ। चलचित्रमा पोजिटिभ कलाकारहरूको अभिनय मात्रै होइन, नेगेटिभ पक्षमा अभिनय गरेका हेमन्त बुढाथोकी र अर्पण थापाको पनि दमदार लुक्स, गेटअप र डरलाग्दो अभिनयले दर्शकलाई तर्सित पार्ने देखिन्छ। टिजर हेर्दा हेमन्त बुढाथोकी एक खुङ्खार राजनीतिज्ञ पात्रको भूमिकामा रहेको प्रष्ट देखिएको छ। अर्पण थापा भने एक राजनीतिक आडमा रहेको ग्याङस्टरको रोलमा रहेको बुझ्न सकिन्छ। टिजरमा रिचा शर्मालाई पनि प्रस्तुत गरिएको छ। रिचाले भने एक साहसी महिला जुन अन्य अत्याचार विरुद्ध उत्रिएकी छिन्। सौगातको भने एकपट्टिको आँखा फुटेको लुक्समा देख्न सकिन्छ। दृश्यमा आगोको मुठा बोकेर रणभूमिमा उत्रिएका छन् भने सन्तोष सेन पनि एक प्रमुख भूमिकामा देख्न सकिन्छ। उनको ड्रेसअप र लुक्स हेर्दा जंगली मान्छेको अवतारमा प्रस्तुत भएको बुझ्न सकिन्छ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया, प्रज्वल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायतको मुख्य अभिनय रहेको छ। सन्तोष सेनको निर्देशन, दर्शनजीको लेखन साथै पवन विष्टको निर्माण रहेको बलिदान यही दशैंको फुलपातीबाट प्रदर्शनको तयारीमा रहेको छ। जति पनि यो चलचित्रको पोस्टर टिजरले पाएको हाइप अब हलमा भने दर्शकहरूबाट कतिको साथ पाउने हो त्यो भने हेर्न बाँकी छ। अहिले पोस्टर र टिजरमा जति दर्शकहरूले समर्थन गरेका छन् त्यो निकै ठूलो समूहको साथ देखिएको छ। यदि यी सबै देखिएका दर्शक हलसम्म पुगे भने यो चलचित्र पनि यस वर्षको ब्लकबस्टर चलचित्रभित्र पर्नेछ। हुन त यो चलचित्रको दृश्य र कलाकारहरूको अभिनय पात्र विशेष हेर्दा निकै मेहनत गरिएको देखिन्छ। त्यसैले यो चलचित्रको लगानी मात्रै पनि 8 देखि 10 करोडसम्म रहेको देखिन्छ। हुन त सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरूलाई केही चलचित्रका हस्तीहरूबाट साइबर सेनाको संज्ञा पनि दिँदै आइरहेका छन्।
फेस्टिभलको समयमा एक्सन फिल्महरू चल्दैन।
जनता त्यति चाहिँ मूर्ख पनि छैन कि एकदम कामै नभए जस्तो बिहानदेखि बेलुकासम्म त्यो छक्का पन्जाले कति बेला चाहिँ ऊ राख्छ, के अरे स्ट्याटस राख्छ, त्यहाँ तल कमेन्ट गरौँ भनेर बसेको चाहिँ हुँदैन। यसमा चाहिँ अब यो साइबर खेला हो, अरू केही पनि होइन।
यो एउटा कस्तो हो भने अब एउटा हाम्रो राजनीतिमा छ नि साइबर स्याल भन्ने, यो त्यही नै हो, खास त्यसले केही इफेक्ट गर्दैन।
यसरी गएको दशैंमा पनि सामाजिक सञ्जालहरूमा बाह्र गाउँको कमेन्ट गर्नेलाई साइबर सेना भनिएको थियो, तर त्यो जुन कमेन्ट देखिन्थ्यो त्यो भन्दा धेरै दर्शकहरू हल पुगेर बाह्र गाउँलाई हिट मात्रै होइन सुपर हिट नै बनाएका थिए। त्यसैले यसपालिको दशैंमा पनि बलिदानलाई दर्शकहरूको साथ त्यस्तै मिल्नेछ भनेर आशा गर्न सकिन्छ।
पहिलो नम्बरमा बाह्र गाउँ त्यो होइन, होइन? अहिले उहाँको साङ्लो भन्ने फिल्म रिलिज भएको थियो 2 वर्ष पछाडि, त्यो त अडियन्सले रिजेक्ट गरेको फिल्म हो। फेरि पनि मान्छे के अपेक्षा लिएर जान्छ? हुन्थ्यो सिनारियो अलिक के फरक हुन्थ्यो भनेदेखि यदि उहाँले समीर भट्टलाई ब्रान्डिङ गरेर म आफू छैन, म एउटा डिरेक्टरको भूमिका मात्रै हो भनेर त्यो भएको भएदेखि त्यो फिल्मको अलिकति चान्स हुन्थ्यो होला।
वान त तपाईँको छक्का पन्जा नै हो, त्यसमा कुनै शङ्का छैन। अब नयाँ चलचित्र के अरे ज्वाइँ साहब र बाह्र गाउँको अहिले म र्याङ्क गर्न सक्दैन।
विराज भट्टजीको स्टोरी टेलिङको जुन फर्मेट देखिन्छ, उहाँहरू एकदमै पुरानो सोचमा हुनुहुन्छ। त्यो चिज समाज समय बदलिसक्यो भन्ने कुरालाई विराज भट्टजीले अलिकति स्वीकार्नुपर्छ, होइन?
नम्बर त छक्का पन्जै भइहाल्यो, 2 नम्बर चाहिँ मलाई ज्वाइँ साहबै हुन्छ जस्तो लाग्छ, तेस्रो नम्बर चाहिँ बाह्र गाउँ।
एक नम्बरको हिसाबले हेर्ने हो र यो सबै सिनेमामा हेर्दाखेरि त छक्का पन्जाले एक नम्बरको सोहरू पाउँछ भन्ने हामीले अड्कल गरेका छौँ।
दशैंमा भने यो चलचित्रले एकलोटी प्रदर्शन भने पाउने छैनन्। उपेन्द्र सुब्बाको निर्देशन, रामबाबु गुरुङको निर्माता रहेको चलचित्र जारी 2 धीरज मगर र उपासना सिंह ठकुरी जोडी रहेको माइती घर, हरिवंशको प्रमुख भूमिका रहेको हरिबहादुरको जुत्ता लगायतका प्रदर्शनमा उत्रिने भएका छन् र विदेशी चलचित्रहरू पनि दशैंमा प्रदर्शनमा आउनेछन्। त्यसैले बलिदानले सहज रूपमा एकलोटी कलेक्सन गर्न भने पाउने छैनन्। अब वर्ड अफ माउथ कस्तो हुन्छ त्यसैले चलचित्रको भविष्य निर्धारण गर्नेछ। विशेष गरी बलिदानलाई घरेलु चलचित्र जारी 2 बाधक बन्ने देखिन्छ। जारी ब्लकबस्टर भएपछि जारी 2 निर्माण भएको हो। जारीलाई दर्शकहरूले अत्याधिक मन पराएका थिए र यसै जारीको सिक्वल जारी 2 पनि दर्शकहरूबाट निकै अपेक्षा गरिएको चलचित्र हो। तर बलिदानको अहिलेको हाइप हेर्दा भने सँगै प्रदर्शन हुने सबै चलचित्रलाई पछार्ने देखिन्छ। तर लगानी अन्य चलचित्रहरूको तुलनामा धेरै रहेका कारण थोरै दर्शकहरूको साथले मात्रै हिट हुन सक्दैन। अन्य चलचित्रहरूको लगानी सायद धेरै भनेको 2 देखि 4 करोड हुन सक्छ र हिट हुन 8 करोड भन्दा माथि कलेक्सन गरे हिट साबित हुनेछ। तर बलिदानको 8 करोड लगानी हो भने 16 करोड भन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईको विचारमा बलिदान चलचित्रले लाइफ टाइम कति कलेक्सन गर्ला त कमेन्टमा राख्न नभुल्नुहोला। र यी चलचित्रहरूमध्ये कुन चलचित्रको पर्खाइमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अब यो चलचित्र बलिदान कसरी हिट हुन्छ भन्ने कुराको चर्चा गरौँ। पहिलो कुरा त समीर भट्टको क्रेज, सौगात अर्पण लगायतको दमदार अभिनय, सन्तोष सिंहको निर्देशन, अहिले बाह्र गाउँले दिएको एक्सन विश्वासपछि एक्सन जनाराको दर्शक पनि नेपालमा ठूलो समूहमा हुनु, दशैंमा सामाजिक कथावस्तुहरू मात्रै भएको चलचित्रहरू प्रदर्शन हुनु र एक्सन चलचित्र बलिदान मात्रै हुनु, यी यावत कुराले पनि बलिदान हिट हुने सम्भावना रहेको छ। यदि टिजरमा देखिए अनुसारको फुल चलचित्रको कथावस्तु पनि दमदार रहेको खण्डमा पोजिटिभ वर्ड अफ माउथ बलियो भएर जानेछ। त्यस्तै यसपालि छक्का पन्जा टिमको कुनै चलचित्रहरू नभएका कारण पनि यो चलचित्र सुपरहिट हुने अनुमान लगाउन सकिन्छ। आदरणीय दर्शकवृन्द, बलिदानको पहिलो दिनको पहिलो सोको लागि को को तयारीमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला है त। साथै आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आउने भिडियोहरूमा अझै राम्रो प्रस्तुति र नयाँ अपडेटहरू ल्याउने बाचा गर्दै आजलाई भने बिदा चाहन्छौँ। धन्यवाद।
खासमा चाहिँ मान्छे स्वरूपमा पशु भए तापनि मन चाहिँ चरा हो भन्छन् बुढापाकाले।